पोलिसी मेकिङमा सरकारले अब ट्याक्सलाई जो इन्भेस्टर, जो बिजनेसम्यानहरूले प्रोडक्सन हाउसमा प्रोडक्ट प्रड्युस गरिराख्नु भएको छ, जुन इकोसिस्टमलाई हेल्प गर्ने होइन, कागजबाट बन्ने अरू लुगा हुन्छ नि बाट बन्ने कुराहरूबाट ब्यागहरू बनाउने कुराहरूलाई प्रोडक्ट गरिराख्नु भएको छ, त्यसमा चाहिँ 0% ट्याक्स लगाइदिनु भएको छ र अरूमा चाहिँ 25% होइन, 30%, 50% लगाइदिनु भयो भने प्लास्टिकमा चाहिँ, सो त्यसले गर्दाखेरि चाहिँ कन्ट्रोल हुनसक्छ होइन।
हजुर। एकदम एकदम।
अनि अर्को कुरा चाहिँ जो मान्छे 0%मा छ यो फिल्डमा होइन, हो अहिलेसम्म त त्यस्तो सुनेको थिएन नेपालमा त्यस्तो होइन, ट्याक्स त छैन होइन, हो भनेर जो मान्छे विदेश जानुभएको छ होइन, सिप सिक्नलाई अरू कमाउनलाई रोजगारीको लागि भनेर विदेश जानुभएको छ भने उहाँहरू सबैजना फर्किनुहुन्छ क्या है, नेपालमा आउनुहुन्छ र म अब विदेशमा मैले युज गरेको थिएँ होइन, इकोसिस्टम इको फ्रेन्डली इक्विपमेन्टहरू मैले प्रोडक्टहरू युज गरेको थिएँ, सो नेपालमा पनि म आफ्नो नेपालमा आफ्नो भूमिमा म बनाउँछु, म मेसिनहरू चाहिँ नेपालमा छैन तर म कोरियाबाट, जापानबाट होइन, युरोपबाट, म कहीँबाट, दुबईबाट म मगाउँछु र म नेपालमा गर्छु भन्यो भने त सोच रहेछ नि त होइन।
हजुर। 0% ट्याक्स। हो, एक्ज्याक्टली। हो। प्रडक्ट युज गरेँ। बनाउँछु। हो,
सो परिवर्तन चाहिँ मान्छे मान्छेबाट आउनु पऱ्यो र प्लस सरकारबाट पनि पहल गऱ्यो भने त पोसिबल छ है।
गर्नु पर्यो। एकदम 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 पोसिबल छ।
हजुरले भन्नुभएको छ 2040सम्ममा चेन्जेस रेभोल्युसन आउँछ।
हजुर हो। अब मैले यो किन भने भन्दा हाम्रो म एउटा आबद्ध एउटा क्लब छ, आसेज, ASEZ, save the earth from A to Z भन्ने एउटा क्लब छ। यो चाहिँ भलन्टियर स्टुडेन्टहरूको, युनिभर्सिटी पढ्ने स्टुडेन्टहरूको एउटा क्लब हो होइन। अब यसले गरेको रिसर्च अनुसार 2040मा हामीले यसरी गर्दै गएमा, अवेरनेस बढाउँदै गएमा र UNEP जुन युनाइटेड नेसन्स यो को एउटा इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने एउटा उसको विङ्स एउटा छ, एउटा हाँगा हो, उसको पनि कुरा, उसले पनि योजना बनाइरहेको छ।
संस्था। हजुर हजुर।
2025मा उसको नारा नै के छ भन्दा बिट प्लास्टिक पोल्युसन भन्ने रहेको छ होइन। अब यसरी युएनको जुन भिजन छ त्यसलाई हामीले सपोर्ट गर्दै यसलाई अगाडि बढाइरहेका छौँ। अनि यो रिसर्चले चाहिँ यदि हामीले यो अनुसारै गर्दै गएमा 2014सम्म जिरो बनाउन सक्छौँ भन्ने यो चाहिँ हाम्रो आफ्नो कन्फिडेन्स छ। अब यसमा हजुरले भने जस्तै पोलिसी लेभलदेखि एउटा त पोलिसी बनाउनु पऱ्यो, अर्को फाइनेन्सियल कन्डिसन पनि बेटर बनाइदिने हो भने जस्तै सरकारले आफैले इन्भेस्ट नगरे पनि होइन, यो इको फ्रेन्डली मटेरियलहरू युज गर्ने, इको फ्रेन्डली ब्यागहरू बनाउने कम्पनीमा आफैले यो इन्भेस्ट नगरे पनि इन्भेस्टरहरूलाई ब्याङ्कबाट, जस्तै सरकारी ब्याङ्कहरू छन्, कृषि विकास ब्याङ्क छ, वाणिज्य ब्याङ्क छ, नेपाल ब्याङ्क लिमिटेड छ होइन, राष्ट्र ब्याङ्कले अब यी ब्याङ्कहरूबाट सहुलियतमा 1%, 2% या 0% इन्ट्रेस्टमा पनि त्यो लोन लिने व्यवस्था मिलाइदियो भने त त्यो आफै इन्भेस्ट गर्नु परेन। ल 2-3%ै लियो, के अरे इन्ट्रेस्टै लियो भने यही काम गर्नको निम्ति इको फ्रेन्डली ब्यागहरू प्रड्युस गर्नको निम्ति, प्लास्टिक पोल्युसनलाई बिट गर्नलाई इको फ्रेन्डली ब्यागहरू प्रड्युस गर्नको निम्ति कम्पनी खोल्ने हो भने चाहिँ यति पर्सेन्ट लोन, सहुलियत लोनमा यति पर्सेन्टसम्म लोन दिन सकिन्छ, त्यो पनि विदाउट धितो होइन, कुनै धितो नराखिकन भन्यो भने त मान्छेहरू दगुर्दै त्यो काम गर्नतिर लाग्छन् नि त।
हो। हो, तपाईँले भन्नुभयो नि मोटिभेसन हुन्छ मान्छेहरूलाई होइन, त्यसरी त्यो एउटा सहज एउटा रूपमा लोनहरू दियो भने होइन, गभर्मेन्टको थ्रुबाट गभर्मेन्ट चाहिँ एउटा प्यारेन्ट्स जस्तो गरेर अगाडि बढ्नुभयो भने त होइन सजिलो हुन्छ नि त होइन।
हो।
अब त्यही कुरामा चाहिँ विदेश जाने मान्छेहरू पनि आउनुभयो नेपालमा होइन गर्नलाई होइन, अनि ए नेपालमा गर्न सकिन्छ है, गर्न नसकिने चाहिँ होइन भनेर चाहिँ एउटा मोटिभेसन हुन्छ र गर्नुहुन्छ होइन।
हो।
सो रेमिटेन्समा पनि अड्किनु भएन होइन,
अब हामी सधैँभरि रेमिटेन्समा मात्रै अहिले छौँ, डिपेन्डेन्ट छौँ।
छौँ, डिपेन्डेन्ट छौँ।
अब यहीँभित्र प्रोडक्सन हुन थाल्यो भने त 5 वर्षलाई पो त्यो 0% बनायो त। 5 वर्षसम्म मान्छेको बानी इको फ्रेन्डली ब्याग युज गर्ने बानी पर्छ, त्यसपछि मान्छेले इको फ्रेन्डली ब्याग युज गर्न थाल्छ, त्यसपछि त्यसमा रेगुलर ट्याक्स लगाइदियो होइन।
हो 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 हो।
त्यो त्यसपछि त नेपालको उद्योग कल कारखाना विकास भयो भने त त्यो नेपाललाई इन्कम सोर्स आयो नि त। रेमिटेन्समा विदेशबाट आउने त्यो रेमिटेन्समा मात्र भर पर्नु परेन। अनि अब अर्को कुरा चाहिँ नेपालभित्रै बस्ने मानिसहरूको लागि मोटिभेसन भयो, अर्को नेपालका मान्छेहरू जो बाहिर गएका छन् उनीहरूलाई नेपालमै आएर के गर्नलाई मोटिभेसन भयो, र तेस्रो कुरा चाहिँ ट्याक्स चाहिँ 0% रहेछ यो फिल्डमा चाहिँ, त्यसैले यहाँ त धेरै पोटेन्सियल देखिन्छ, यो त फेरि जल्दो बल्दो इस्यु हो भनेर
हो हो हो। सो टुरिस्टहरू विदेशको पनि
विदेशको इन्भेस्टमेन्ट समेत भित्रिन्छ।
हो।
एलन मस्क जस्तो व्यक्ति, वारेन बफेट जस्तो व्यक्तिले नेपालमा होइन यस्तो फ्याक्ट्रीहरूमा इन्भेस्ट गर्यो भने कति कति हजारौँ मानिसहरू विदेश जानु पर्दैन र कति इन्भेस्टमेन्ट भन्ने विदेशी मुद्रा नेपालमा भित्रिन्छ। उसले इन्भेस्ट गरेपछि त विदेशको पैसा नेपालमा भित्र्यो, त्यसले त जिडिपीमा त धेरै ठुलो इम्प्याक्ट पार्यो नि त होइन।
भित्रिन्छ। हो हो, इम्प्याक्ट गर्छ। हो
त्यसले नेपालको इन्कमलाई त एकदम हाई बनाइदिन्छ नि त। त्यसैले हो यसरी पनि हामीले सोच्न सक्छौँ, यस्तो पनि इम्प्याक्ट आउन सक्छ कि नेपालभित्रैका मान्छेलाई मोटिभेसन छ, नेपालका मान्छे जो विदेश गएका छन् उनीहरूलाई मोटिभेसन छ, र नेपालमा 0% छ, 5 वर्षको लागि भए पनि 0% छ होइन भने विदेशी मान्छेले पनि नेपालमा लगानी गर्न सक्छन् क्या।
हो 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 हो। अर्को चाहिँ पोलिसीमा के थप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ यसो सोच्दाखेरि चाहिँ, जो मान्छेले लगानी गरेको छ उसको प्रफिट गऱ्यो भने पनि उसले प्रोडक्सन मानौँ 10 लाखवटा प्रोडक्सन गर्यो भने वर्षमा यतिवटा ब्याग नभए 10 करोडवटा प्रोडक्सन गर्यो भने तिमीलाई चाहिँ नेक्स्टको लागि चाहिँ हामी 50% 70% चाहिँ हामी दिन्छौँ, इन्भेस्टमेन्ट गर्छौँ, फन्ड दिन्छौँ होइन।
इन्भेस्ट गरिदिन्छौँ, अनुदान दिन्छौँ।
त्यसको लागि तपाईँ टेन्सन नलिनु होइन, किनभने लोन दिएको छ होइन, 0%मा लोन दिएछ, 2%मा लोन दिएको छ, उसले त पाएको छ नि त सुरुमै होइन। अनि त्यो प्रोडक्टले गर्दाखेरि चाहिँ उसको प्रोडक्ट अझै इन्हान्स भयो नि त होइन।
हजुर।
अनि अर्कोचोटिमा सेकेन्डचोटिमा अझै मोटिभेट गर्नलाई उसले के गर्यो भने प्रोडक्सन तिमी यति गर, म तिमीलाई यति दिन्छु होइन। त्यसपछि त्यो मान्छे त झनै मोटिभेट हुन्छ नि त होइन।
हो हो हो,
उसले यस्तो गरिरहेछ देशमा भन्यो भने त 4-5 जना त अझै आउँछ फेरि होइन,
एकदम एकदम। उसले गरिरहेको प्रगति देखेपछि अरू मान्छेहरू पनि त्यसमा इन्ट्रेस्टेड हुन्छन्, अनि फेरि विदेशीहरू पनि इन्ट्रेस्टेड हुन्छन्, विदेशमा गएका उसका आफन्त पनि नेपालमा आएर त्यो गर्न इन्ट्रेस्टेड हुन्छन्।
आक्रास होइन, एट्र्याक्ट हुन्छ। हो हो होइन,
यसरी गर्ने हो भने त 2040सम्म पनि कुर्नु पर्दैन, अझ छिटै पनि प्लास्टिक यो पोल्युसनलाई अन्त्य गर्न सकिने अवस्था देखिन्छ।
पर्दैन। हो हो। अब हामीले चाहिँ यो युज नगर्ने भनेर अगाडि पनि अभियान चलाएको थियौँ नि त, तर यो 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 स्ट्राटेजी, यो माइन्डसेटहरू चाहिँ गऱ्यो भने चाहिँ I think बवाल हुन्छ जस्तो लागिरहेछ मलाई है।
हो। एकदम एकदम होइन, यसलाई इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। इम्प्लिमेन्ट गर्न गाह्रो पनि छैन, इन्डिभिजुअल अवेर हुनु पऱ्यो।
छैन,
दोस्रो कुरा पोलिसी मेकिङमा अलिकति काम गरिदिनु पऱ्यो। त्यति भयो भने यो हामीले ठुलो फड्को मार्न सक्छौँ। यो ग्रोइङ यो प्लास्टिक पोल्युसनको इस्युलाई चाहिँ राज्यले अलिकति यसमा ध्यान दिएर यो चाहिँ यस्तो हो है भनेर अलिकति बुझिदिनु पऱ्यो।
मलाई चाहिँ अर्को कुरा के लाग्छ भने त्यसमा एड गरौँ, जो मान्छेले छ नि यो लुप होल भनौँ न, फोहोरको सफाइ गर्ने क्या, प्लास्टिकको सफाइ गर्ने र त्यसलाई चाहिँ रिप्लेस गरेर अरू कुनै रिसाइकल गर्न मिल्ने युक्त, जस्तै अघि हामी कुरा गऱ्यौँ नि, चोयाको कुरा गऱ्यौँ होइन, अनि त्यसपछि तपाईँको कागजको कुरा गऱ्यौँ, त्यसपछि लुगाहरूको हुन्छ नि, रिप्लेस गऱ्यो भने प्लास्टिक रिप्लेस गर्न सकिन्छ भन्ने कुरा गऱ्यौँ होइन।
हजुर हजुर।
त्यसमा हजुरले यो बुझ्नुभएको छ कि छैन, जस्तै संसारमा सबैजना एउटा एउटा अब आइटीमा मान्छे पढिरहेछ, अब कोही अब हजुर फर्निचरमा गरिराख्नु भएको छ, कोही केहीमा बिटकोइनमा इन्भेस्टमेन्ट गरिरहेछ, कोही गोल्डमा गरिरहेछ होइन। मलाई चाहिँ के लाग्छ भने यो प्लास्टिक हटाउने र यसको रिप्लेसमा गर्ने मान्छे चाहिँ बिलियनर हुन्छ जस्तो लाग्छ मलाई। यो होइन,
होइन, हो पनि। मार्केटलाई अलि स्टडी राम्ररी गर्ने हो भने यो हो, किनभने यो अहिलेको हो
मान्छेको प्रब्लम चाहिँ सल्भ गरिदियो भने सोसाइटी होइन कि यो त वर्ल्डको प्रब्लम हो नि त, विश्वभरिको प्रब्लम सल्भ गरिदियो भने त त्यो त बिलियनर ट्रिलियनरै हुन्छ नि त होइन त।
हो हो, विश्वभरिकै हो। एकदम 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 हो।
परिवर्तन यहाँबाट गर्यो, तर अब धनी त अब वर्ल्ड
कन्टिन्यू त त्यो हुँदै त्यो ग्रोथ हुँदै जान्छ।
होइन।
किन यो चाइनाको पनि इस्यु हो, नेपालको पनि इस्यु, इन्डियाको पनि इस्यु हो, हरेक देशको हरेक ठाउँको इस्यु हो नि त।
हो हो
यसलाई अलिकति त्यो हजुरले भने जस्तै रियुज गर्ने खालको, जुन सिङ्गल युज प्लास्टिकलाई पनि रियुज गर्ने खालको होइन, एउटा यस्तो केही ल्यायो भने कुनै प्राइभेट फिल्डबाट मात्रै आउनुपर्छ भन्ने छैन। यसमा अहिले बालेन जुन मेयरज्यू हुनुहुन्छ होइन, बालेनज्यू, उहाँले पनि यो अलिकति फोहोर मैला व्यवस्थापनतिर अलिकति उहाँले ध्यान दिनुभएको छ होइन।
हो हो
अब उहाँ आफैले अब मिल्छ भने अब यसमा नीति नियमका कुराहरू आउँछन्, यदि पोसिबल भएसम्म काठमाडौँ महानगर नगरपालिकामा एउटा यस्तो विङ्स बनाइदिउँ जसले चाहिँ प्लास्टिकलाई रियुज गरोस् होइन। जुन सिङ्गल युज प्लास्टिक छन्, जुन प्लास्टिक ऱ्यापिङ पेपरहरू जुन वेस्ट हुन्छन्, तिनीहरूलाई चाहिँ रियुज गरोस् र त्योबाट केही न केही बनाएर मार्केटमा फ्लो गरोस्। त्यो गऱ्यो भने चाहिँ अहिले जुन अब डिकम्पोज हुन 500 वर्ष लाग्ने प्लास्टिकहरू छन्, यिनीहरू चाहिँ ल्यान्डफिल्डमा जान सक्दैनन्। अघि भनिहालेँ नि, यदि ल्यान्डफिल्डमा यति धेरै प्लास्टिकहरू वर्षैपछि फालिन्छन् कि यिनीहरू 500 वर्षसम्म यिनीहरू डिकम्पोज हुँदै जान्छन् र यो 500 वर्षको अवधिमा यिनीहरूले समुद्रमा जति प्रदूषण गर्छ त्योभन्दा बढी चाहिँ 4 देखि 23 गुणा बढी चाहिँ यो सोइलमा यसले प्रदूषण गर्छ। त्यसैले त्यो कुरालाई हेरेर यदि यो रियुज गर्ने एउटा कुनै विङ्स बनायो भने चाहिँ ऊ धनी हुने भयो होइन, नेपाल आफै धनी हुने भयो।
है।
त्यसले गर्दा चाहिँ गभर्मेन्टले पनि यसमा एक्सन लिनु सक्छ, अब नचाहेको आफ्नो ठाउँमा छ, तर चाह्यो भने उसले एक्सन लिन सक्छ। प्राइभेट फिल्डबाट पनि यस्तो काम गर्न सक्छन् मान्छेले।
I think यो कुरा त कसैले पनि गरेको छैन जस्तो लाग्यो। हामीले जुन यो बहस गरिरहेछौँ नि, यदि अहिलेसम्म भएको छैन जस्तो लाग्यो मलाई है।
अहिलेसम्म भएको छैन। बरु फोहोर मैला व्यवस्थापनको कुराहरू भएको छ, कुहिने नकुहिने होइन, कहाँ फाल्ने कसरी फाल्ने, तर यो रियुजको कुरा छ। अझ
0% ट्याक्स छ।
हो यो कुरा छ। यो त सायद मैले न कुनै पोडकास्टमा सुनेको छु होइन, न हामीले काहीँ सुनेको छौँ, न काहीँ यो इम्प्लिमेन्ट भइरहेको छ।
हो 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 हो
यो पोलिसी मेकिङ त्यो लेभलले यसलाई अलिकति ध्यान दियो भने चाहिँ नेपालमा चाहिँ यसले बबालै गर्छ, नेपालमा चाहिँ यसले एकदमै राम्रो गर्छ।
हो, रेभुलेसन ल्याउँछ।
हो। अनि अब पुरानो जुन यो 3R प्रविधि थियो नि, रियुज, रिसाइकल, रिड्युस थियो नि, अब यो 3Rलाई पनि यो युएनइपीले यसपालि 2025मा चाहिँ 3Rलाई पनि अलिकति चेन्ज गरेको छ क्या। 3Rलाई पहिला रियुज, रिसाइकल, रिड्युस थियो भने अहिले चाहिँ रियुज अनि रिड्युस सेम छ र रिसाइकललाई चाहिँ रिओरिएन्ट भनेको छ क्या।
ए ओके,
रिसाइकललाई चाहिँ रिओरिएन्ट। अब रिसाइकल भनेको अब जस्ट एकचोटि त्यो भयो त्यसलाई फेरि अर्को केही रूप दिनु हो भने, रिओरिएन्ट भनेको चाहिँ त्यसैलाई एउटा इकोनोमिक ग्रोथको निम्ति, हुन त त्यसले पनि इकोनोमिक रिसाइकलले पनि ग्रोथ त गर्छ, तर प्रपर इकोनोमीलाई नै फोकस गरेर त्यो रिओरिएन्ट गर्ने, त्यसलाई त्यो प्लास्टिकलाई फेरि रिसाइकल त गर्ने, तर त्यसलाई कहाँ फोकस गर्ने भन्दा इकोनोमीमा फोकस गर्ने, इकोनोमिक ग्रोथको निम्ति त्यसलाई रिसाइकल गर्यो, रिओरिएन्ट गर्यो भने चाहिँ अझ राम्रो हुन्छ भनेर यो अहिले युएनइपीले एउटा युएनइपीको 2023को प्रतिवेदनले यो कुरालाई जानकारी दिएको छ।
इकोनोमी हो हो, उल्लेख गरेको छ।
यसले यो टर्न अफ the tap भन्ने एउटा त्यो रिपोर्ट निकालेको छ। टर्न अफ the tap भनेको के हो भन्दा अहिले धारामा जसरी खोलेपछि पानी सर्र बग्छ, प्लास्टिक पनि पृथ्वीमाथि त्यसरी बगिरहेछ क्या, होर्र बगिरहेछ क्या, एकदम त्यो प्लास्टिक त्यो ओहिरो लागिरहेछ, प्लास्टिकको त्यो ट्यापै छ।
ओ बगिरहेछ।
त्यसलाई ठ्याक्क टर्न अफ गर्नुको निम्ति यो 3Rलाई जुन रिसाइकल छ त्यसलाई रिओरिएन्टमा चेन्ज गर्नुपर्छ। अनि यो अबको 3 देखि 5 वर्षको टाइम, जुन 2023 पछिको 3 देखि 5 वर्षको टाइम चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यदि यो 3 देखि 5 वर्षभित्रमा हामीले पोलिसी मेकिङ लेभलमा काम गर्न सकेनौँ, अलिकति ठोस कदम हामीले 3 देखि 5 वर्षभित्र चाल्न सकेनौँ भने अबको 40 वर्षपछि यो पृथ्वीमा अझ 80 टन फोहोरले चाहिँ पृथ्वीलाई अझ थिच्छ भनेर भनेको छ कि प्लास्टिक फोहोरले, प्लास्टिक पोल्युसनले 80 टन होइन कि 80 मेट्रिक टन यो प्लास्टिक पोल्युसनले चाहिँ पृथ्वीलाई थिच्छ भन्ने रिपोर्ट यो टर्न अफ the tap भन्ने रिपोर्टले यसरी निकालेको छ। यसरी यो ट्यापबाट पानी ओहिरे जस्तै प्लास्टिक पोल्युसन ओहिरिरहेको अवस्था छ अहिले।
ओहो हो हो, डेन्जरै हो नि त होइन एकदमै है।
एकदम खतरनाक छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो पोलिसी मेकिङ लेभलदेखि लिएर इन्डिभिजुअलसम्म सबै सचेत भएर यसमा लागि पर्नुपर्ने एकदमै यो अहिलेको एकदमै टटकारो अवस्था हो।
अनि यो टिस्युको कुरा छ नि, टिस्युमा कतिको हुन्छ नि त्यसमा छ
यस्तो छ, अब यो टिस्युको अवस्थामा चाहिँ अब जस्तै म काठ रिलेटेडै काम गर्ने हुनाले, रुख रिलेटेडै मेरो काम भएको हुनाले यो हामीले जुन टिस्युभन्दा पनि पेपर टावल हुन्छ नि, पेपर टावल अब कुनै होटलमा जानुभयो, हात सात धुनुभयो भने त्यो होइन सुकाउनलाई पेपर टावल अलिकति यही साइजको पेपर टावलहरू त्यहाँ युज हुन्छ।
होटलमा? हो हो हो,
अब तथ्याङ्कले के भन्छ भन्दा त्यो पेपर टावल पनि रुखहरूबाटै बन्ने हो, काटिएर बन्ने हो।
काटिएर।
अब यो पेपर टावलको युज अहिले लग्जरी देखाउनको निम्ति होइन, अनि अब प्रायः जसो होटलहरूदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर ठुल्ठुलो होटलहरूमा त भइ नै हाल्छ, अनि ठुल्ठुलो अफिसहरूमा पेपर टावल चाहिँ एकदमै धेरै एक्सेसिभ युज भएको छ। तर एकचोटि पेपर टावल युज गरेपछि त्यो फेरि युज हुँदैन, त्यो फोहोरमा गयो होइन। अब त्यसमा के छ भन्दा त्यसले वातावरणमा पार्ने प्रदूषण अब त्यो अब एउटा छुट्टै लेभलको कुरा भयो, त्यो त्यहाँ नजाऊँ। त्यो बन्नको निम्ति चाहिँ जस्तै अब 1 टन पेपर टावल बन्नको निम्ति 17वटा रुखहरू काट्नुपर्ने हुन्छ है एउटा एभरेजमा है। अब यो भनेको के हो त भन्दा जस्तै अब हामी एभरेज मान्छेले, अब नेपालमा त अलिकति कम छ यो प्रचलन, विदेशतिर अलिक बढी छ पेपर टावलको युज। अझ अहिले कर्पोरेट जस्तै दराज भयो, एनसेल भयो होइन, यो कान्तिपुर भयो, यस्तो ठुल्ठुलो कर्पोरेट कम्पनीहरूमा त अब पेपर टावलको एक्सेसिभ युज गरिन्छ। तर मैले भन्नु खोजेँ उहाँहरूले नगरे हुनसक्छ, दराज कान्तिपुर अहिले मैले नाम लिएको कम्पनीले नगरे हुनसक्छ, तर के देखिन्छ भन्दा कर्पोरेट त्यस्तो त्यो लेभलको कर्पोरेट कम्पनीहरूले चाहिँ पेपर टावललाई एकदम धेरै युज गर्छन् होइन। अब एकजना व्यक्तिले एक दिनमा अलमोस्ट 8वटा जति पेपर टावल युज गर्छ अरे एभरेजमा है। जस्तै अब अहिले पनि हामीले यो हुन त टिस्यु टावल हो, यो पेपर टावल होइन, तर टिस्यु टावल भए तापनि अहिले हामीले लगभग 15-20वटा दुईजनाले सकाइसक्यौँ है भनौँ न। त्यसैले एभरेजमा एकजना व्यक्तिले 8वटा जति पेपर टावल युज गर्छ र एक वर्षभरिमा उसले युज गर्ने पेपर टावल प्रडक्सन हुनुको निम्ति अनि त्यो उसले युज गर्ने पेपर टावललाई काट्नको निम्ति, रुखहरू काट्नको निम्ति त्यो जे जति कार्बन डाइअक्साइड वातावरणमा उत्सर्जन हुने हो। त्यो पर डे 8वटाको दरले एकजना व्यक्तिले युज गर्दाखेरि, एक वर्षमा युज गर्दाखेरि त्यो बन्नको निम्ति र त्यसलाई युज गरिसकेपछि त्यसलाई हिसाब गर्ने हो भने त्यो चाहिँ लगभग 30 केजी जति कार्बन डाइअक्साइड उत्सर्जन हुन्छ कि वायुमण्डलमा, 30 केजी जति त्यो बनाउनुको निम्ति।
ओहो ओहो,
र त्यो नकाटेको भए अब त्यो कार्बन डाइअक्साइडलाई त रुखले सोच्ने थियो नि त, त्यो सोच्न पाएन त्यो रुखलाई काटिसकेपछि त।
सोच्ने थियो,
त्यसले गर्दा यो एकजना व्यक्तिले 8वटा पेपर टावल एक दिनमा युज गर्दाखेरि एक वर्षमा चाहिँ 30 केजी कार्बन डाइअक्साइड चाहिँ पृथ्वीमा थुप्रिन्छ कि यो एभरेजमा 30 केजी कार्बन डाइअक्साइड।
भएन।
अनि यो 30 केजी कार्बन डाइअक्साइड भनेको के हो भन्दा लगभग 3.5वटा ठुल्ठुला रुखहरू, जुन पाइन ट्री भनौँ, ठुल्ठुला रुखहरूले एक वर्षमा अब्जर्भ गर्ने कार्बन डाइअक्साइडको मात्रा हो 30 केजी भनेको। त्यसैले एकजना व्यक्तिले 8वटा पेपर टावल एक दिनमा एभरेजमा युज गर्दाखेरि त्यो भनेको 3.5वटा रुख एक वर्षमा काटे जस्तै हो क्या। किनभने 3.5वटा रुखले त 30 केजी कार्बन डाइअक्साइड एक वर्षमा अब्जर्भ गर्छ होइन।
आमा,
त्यो हामीले 8वटा पेपर टावल युज गर्दाखेरि चाहिँ 30.5 केजी कार्बन डाइअक्साइडलाई चाहिँ हामीले बढाइरहेका छौँ त्यो। त्यसैले यदि हामीले पेपर टावललाई होइन रिप्लेस गर्न सक्यौँ, त्यसलाई युज गरेनौँ भने चाहिँ अब हामीले 3.5वटा रुखलाई बचाए जस्तो, 30 केजी कार्बन डाइअक्साइडलाई चाहिँ घटाए जस्तो हो कि। अब यसलाई केले रिप्लेस गर्न सकिन्छ त भन्दा यसलाई चाहिँ ह्याङ्करचिफले। पहिला पहिला युज गरिन्थ्यो नि त होइन, अहिले त अब खासै युज गरिँदैन।
हो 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 हो
ह्याङ्करचिफ चाहिँ आफूसँगै हुन्छ, अनि हात टक्क पुस्ने फेरि पकेटमा हाल्ने, हात टक्क पुस्ने पकेटमा हाल्ने, यो।
हो।
त्यसैले ह्याङ्करचिफद्वारा चाहिँ पेपर टावललाई रिप्लेस गर्न सकिन्छ। त्यसैले यो मैले डाटाहरू कहाँबाट, यो मैले यो नलेज कहाँबाट लिएको भन्दा यो पनि यो आसेजबाटै हो। आसेजको एउटा अनुसन्धानले निकालेको यो रिपोर्ट हो। यो चाहिँ युएनको रिपोर्टसँग पनि यो प्यारलल छ होइन। अनि आसेजले चाहिँ अहिले ह्याङ्करचिफ च्यालेन्ज गरिरहेको छ कि यो आसेजमा सम्बन्ध स्टुडेन्टहरूले आफ्नो युनिभर्सिटीमा आफ्नो प्रोफेसरहरूलाई होइन हामीले यसो यसो गरिरहेका छौँ, यसको सट्टामा पेपर टावल युज नगरौँ, पेपर टावलको सट्टामा ह्याङ्करचिफ युज गरौँ भन्नु उहाँहरूले त्यसरी त्यो अभियान चालिरहनु भएको छ। त्यसैले अब मैले यहाँलाई पनि सल्लाह दिँदाखेरि अब यहाँ युज गर्नै पर्ने हुन्छ होइन। त्यसैले बरु त्यसको सट्टामा होइन, पेपर टावलको सट्टामा अब सर्ट टर्मलाई नसोच्ने होइन, लङ टर्मलाई सोच्छौँ। पेपर टावलको सट्टामा बरु आफ्नो लोगो प्रिन्ट भएको होइन, वेडिङ तस्बिर नेपाल यो लोगो प्रिन्ट भएको एउटा ह्याङ्करचिफ बनाउने होइन। अनि आउने गेस्टलाई टक्क सुरुमै ह्याङ्करचिफ दिने, अब अन्तिमसम्म त फेरि पेपर टावल उसले युज गरिसकेको हुन्छ, सुरुमै ह्याङ्करचिफ दिने। अनि पानी पिउँदाखेरि, वासरुम जाँदाखेरि उसले 1-1.5 घन्टा 2 घन्टा यहाँ बिताउँदाखेरि उसले एक दुईचोटि वासरुम युज गर्ला, उसले त्यो ह्याङ्करचिफले चाहिँ के गरोस् भन्दा आफ्नो हात पुछोस्, 8वटा 9वटा 10वटा पेपर टावल चाहिँ उसले बचाओस्। त्यसैले हजुरलाई अब सल्लाह अब सकिन्छ भने होइन, सकिन्छ भने अब सोसाइटीमा केही चेन्ज ल्याउन होइन हजुर पनि चाहनुहुन्छ भने हजुरले आफ्नो कम्पनीको होइन लोगो इन भएको होइन एउटा ह्याङ्करचिफ गिफ्ट दिइदिनुहोस्।
वाह, हो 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 हो
अब भन्दै अब यो के भनेर भन्दा अब हामीले 3.5वटा जति रुखहरूलाई जोगाइरहेका छौँ एउटा ह्याङ्करचिफ बराबर होइन, दिनको 8वटा पेपर टावललाई हामीले कम युज गर्ने हो भने चाहिँ एक वर्षमा हामीले 3.5वटा रुख जोगाएको, 30 केजी कार्बन डाइअक्साइडलाई न्यूनीकरण गरेको जस्तो हो।
हो
त्यसैले भनेर एउटा अवेरनेस पनि हुन्छ होइन, हामीलाई सम्झिने बाटो पनि हुन्छ, अनि त्यसले चाहिँ इकोसिस्टममा नै राम्रो इम्प्याक्ट पार्छ कि।
हो
त्यसैले पेपर टावलको कुरा चाहिँ त्यो छ। त्यसैले हामीले त्यसरी त्यसलाई रिप्लेस गर्न सक्छौँ पेपर टावललाई चाहिँ। यो म वुड रिलेटेड होइन मान्छे पनि भएको हुनाले पनि यो हो, र हाम्रो यो क्लबले पनि यो कुरालाई एकदम एक्टिभली अगाडि बढाइरहेको छ।
हो हो,
यसले ह्याङ्करचिफ च्यालेन्ज हामीले गरिरहेका छौँ, त्यस्तो छ।
ओके। अनि यो छ नि, हजुरले भन्नुभयो नि एकदम खतरा लाग्यो, यो कुरा राम्रो लाग्यो। यो कुरा चाहिँ अब पार्टी प्यालेसमा है म्यासिभ वेमा युज हुन्छ नि त, बिहा व्रतबन्ध पास्नीहरू हुन्छ नि, अनि रिसेप्सनहरू होइन।
हजुर हजुर
हामीले चाहिँ यस्तो यस्तो तपाईँले जे भन्नुभइरहेछ नि त्यही कुराहरू चाहिँ अभियानको रूपमा चलायो भने चाहिँ त्यो कुरा चाहिँ झनै वेमा राम्रो हुन्छ नि त होइन।
हजुर
अब होइन, जस्तै डाइनिङ हलमा नभए अब त्यो कुराहरू ह्याङ्करचिफहरू राखिदिएको छ, त्यसपछि हजुरको यता स्न्याक्सहरूको लागि पनि होइन त्यो राखिदिएको छ, र पार्टी प्यालेसलाई पनि अब if use गर्नुभएको भए होइन तपाईँले चाहिँ कारवाहीमा पर्नुहुन्छ भनेर राख्नुभयो भने चाहिँ पोलिसी मेकिङ होइन, सो हो त्यो भयो भने चाहिँ राम्रो हुन्छ होइन त।
त्यो चाहिँ हो। पोलिसी मेकिङ लेभलदेखि नै त्यो भनिदियो भने त
अनि त्यो नेपाल सरकारले गर्नुभएको छ भने त होइन बाहिर देशबाट पनि वाह वाह आइहाल्छ नि होइन यो कुरामा त होइन,
एकदम एकदम। हो, यो त विदेशमा पनि इम्प्लिमेन्ट नभइसकेको कुरा, विदेशीहरूलाई पनि नयाँ कुरा हो कि यो चाहिँ।
नयाँ कुरा होइन त।
हो हो।
अनि नेपाल सरकारले पनि ओ हुन्छ नि अब यो गर्नुपर्छ हामीले है, जस्तै बालेन्द्र शाहलाई पनि अब यही पोडकास्टको थ्रुबाट उहाँले गरिदिनु भयो भने त होइन इम्प्लिमेन्ट होइन,
हो हो।
यो त विश्वकै लागि एउटा नयाँ नयाँ ऊ हुन्छ, नवीन इनिसिएसन हुन्छ क्या।
है, एकदम खतरा हुन्छ यो त।
नयाँ इनिसिएसन एकदम एकदम।
हो। अनि पार्टी प्यालेसमा छड्के हान्ने क्या, होइन त? अनि त्यो त हुनु पऱ्यो नि त, होइन? अनि त्यो पनि एउटा हो, त्यो पनि एउटा वेबाट क्राइमै हो भनौँ न।
अनुगमन त चाहियो नि त। हो नि, होइन?
होइन, इन्डाइरेक्टली।
क्राइम भनेकै के हो त भन्दा, क्राइम भनेकै लले जुन कुरा प्रोहिबिट गरेको छ त्यो काम गर्नु नै क्राइम त हो नि। लले त्यो कुरा प्रोहिबिट गरिदियोस्, त्यो गर्नु त क्राइमै हुन्छ।
हो।
त्यसैले क्राइमै हो नि त्यो।
क्राइम हो नि त, होइन? सो त्यो कुरामा चाहिँ अलर्ट हुनु पऱ्यो क्या।
एकदम अनुगमन गर्नु पऱ्यो त्यसमा।
हो, टोली छुटाउनु पऱ्यो।
हजुर, हो, टोली छुट्याउनु पऱ्यो।
टोली टोलीको लागि अब फेरि एक्जाम दिनु पऱ्यो। अब लोकसेवा छ, के छ, होइन? जे होस्, इम्प्लोइ पनि बढ्यो,
होइन? नेपालमा इम्प्लोइमेन्ट पनि बढ्यो।
होइन, त्यो कुरामा पनि, होइन? सो जसले एउटा हुन्छ नि, मैले पार्टी प्यालेसमा मैले युज गरेको छुइनँ, पार्टी प्यालेसको ओनरले त्यसरी अब गर्नुहुन्छ भने अब पुरस्कार पनि दिनु पऱ्यो उहाँलाई, होइन त?
मोटिभेसन।
मोटिभेसन हुन्छ नि त।
एकदम।
सो त्योबाट गऱ्यो भने चाहिँ होटेल जस्तो पार्टी प्यालेस पनि गरिरहेछ, वाह वाह पाइरहेछ भने होटेलले पनि गर्नुहुन्छ, होइन? होटेलमा कुनै कुनैमा त अब मैले कुन चाहिँ, I think Soaltee hotel, कुन चाहिँ होटलमा ठ्याक्कै नाम बिर्सेँ है, त्यही कुरा है, सेभ the tree हो कि के भनेर लेख्नु भएको रहेछ। अनि यता चाहिँ इलेक्ट्रिक त्यो हात
ए जस्ट पेपर टावल चाहिँ युज
नगर्ने हो है। सो त्यो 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 पनि दामी हो नि त, सेभ the tree, होइन? त्यो चाहिँ गर्नु पऱ्यो, होइन त? त्यो गरेर ह्याङ्करचिफमा अरू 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 कुरा केही छ, होइन, त्यसमा चाहिँ रिप्लेस गऱ्यो भने चाहिँ एकदमै बेटर।
अब ह्याङ्करचिफलाई प्रोत्साहन दिने हो भने नेपालमा कुनै एउटा अर्को कल कारखाना पनि विकास हुने भयो, होइन?
उद्योगहरू है।
उद्योग। अब त्यही अघि हामीले भनेको त्यो ब्याग बनाउने उद्योगले ह्याङ्करचिफ पनि बनाउन सक्यो।
सक्यो।
होइन? त्यो यो त दुई साइडमा यसले बेनिफिट दियो नि त।
हो।
त्यस कारणले गर्दाखेरि यसलाई अब नीति नियममा त्यसरी समेट्न सक्यो भने चाहिँ हो। अब नत्र पनि कमसेकम केही नभए पनि हामी आफैले इन्डिभिजुअली पनि यसलाई इनिसिएसन लिन सक्छौँ। एउटा सचेत नागरिक भएको हैसियतले अब हामीले यो ह्याङ्करचिफलाई चाहिँ पेपर टावलको सट्टामा हामीले युज गर्न सक्छौँ। यो टिस्यु पेपर र पेपर टावलमा अलिकति डिफ्रेन्स चाहिँ छ, होइन? तर पनि त्यो टिस्यु पेपर पनि अब सम काइन्ड अफ काठबाटै, रुखहरूबाटै त्यसमा पनि मटेरियलहरू सप्लाई हुन्छ, होइन? जस त्यो पनि कम हुन्छ, यतापट्टि पेपर टावल पनि कम हुन्छ। त्यो त्यो गर्दाखेरि चाहिँ हाम्रो इकोसिस्टम चाहिँ जोगाउन सकिन्छ कि एउटा सानो हाम्रो सानो प्रयासले हामीले एउटा ह्याङ्करचिफ युज गर्दाखेरि सोचौँ न, 3.5वटा रुखलाई जोगाउन सक्छौँ कि एक वर्षमा ह्याङ्करचिफ युज गर्दाखेरि। अनि त्यो त्यो त एउटा अमेजिङ इम्प्याक्ट हो नि त।
हामीले चाहिँ बच्चामा जस्ट सिँगान मात्रै पुस्न एउटा हुन्छ नि सिकायो, होइन? तर रियालिटीमा त, लाइफमा त धेरै कुरा रहेछ नि त है।
एकदम। 3.5वटा रुख हामीले बचाउन सक्ने रहेछौँ नजानिकनै अनि त्यो 30 केजी कार्बन डाइअक्साइडलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्ने रहेछौँ नजानिकनै।
है।
एकजना व्यक्तिले 30 केजी कार्बन डाइअक्साइड न्यूनीकरण गर्यो भने 8 अरब मानव जातिले नै गर्दाखेरि त्यो कति केजी, होइन, न्यूनीकरण हुनसक्छ? धेरै म्यासिभ वेमा न्यूनीकरण हुनसक्छ।
ग्लोबल कार्बन डाइअक्साइड।
ग्लोबल वार्मिङलाई नै हामीले रिड्युस गर्न सक्छौँ क्या एउटा ह्याङ्करचिफले गर्दा यो कति पावरफुल छ यो।
सक्छौँ। है।
अब यसमा अवेरनेसको चाहिँ एकदम धेरै जरुरत पर्छ। पोलिसी मेकिङ लेभलदेखि नै सरकार, विभिन्न, होइन, क्षेत्रका सरकारहरू, विभिन्न देशका अब, होइन, निकायहरू लागि पऱ्यो भने यो एकदमै इम्प्याक्टफुल, होइन, एकदम इफेक्टिभ हुन्छ। तर यसले ल्याउने चेन्ज चाहिँ सानोतिनो चेन्ज चाहिँ होइन। यसले एकदमै म्यासिभ रूपमा यो ग्लोबल, हामी ग्लोबल वार्मिङको कुरा गर्छौँ, क्लाइमेट चेन्जको कुरा गर्छौँ, होइन? अब हामीहरू के अरे, हरेक वर्ष यो माछापुच्छ्रे त्यहाँ पोखरातिर गयो भने माछापुच्छ्रेको त्यो फोटो खिचेर फेसबुकमा हाल्दै कालो भएछ माछापुच्छ्रे भनेर भन्छौँ, होइन? त्यो हिउँ पग्लियो, होइन? अब त्यो हामीले भनिरहेका हुन्छौँ नि त, नेपाल पनि प्रदूषित सहर भयो, काठमाडौँ विश्वको पहिलो प्रदूषणले भरिएको सहर भयो भन्छौँ। तर एउटा पेपर टावलले गर्दाखेरि चाहिँ म्यासिभ रूपमा, होइन, ग्लोबल वार्मिङलाई नै हामीले डाउन गर्न सक्छौँ कि क्लाइमेट चेन्जलाई नै हामीले डाउन गर्न सक्छौँ कि।